Hello साथीहरू, good morning, welcome to my another vlog.
Let's go to the Limassol beach.
आज चाहिँ सन्डे, म चाहिँ बाहिर जान लागेको, रेडी भइसक्यो है। अनि मेरो साथी आंसु चाहिँ जान्न, साथी भेट्न जान लागेको। 7:15 भइसक्यो है। मैले गाडी पाउँछ कि पाउँदैन थाहा छैन
36-37मा आउँछ गाडी।
हो। अब दौडिन्छु म तँ। मैले केही त बिर्सेको छैन नि है। म त पासपोर्ट त छैन, फोटोकपी मात्रै।
पैसा हाल्यो पासपोर्टहरू के फोटोकपी हाल्यो त्यही हो।
सबभन्दा मेन कुरा भनेको घरमा पैसा पठाउनु छ।
नानीलाई पठाउने होला नि
अहिले पठाउने हो।
दादा।
यस्तै हो होइन। जिन्दगीमा भिजा कार्ड देख्न पाएन, यस्तै एउटा पेपर बोकेर हिँड्नुपर्छ।
त्यही हो नि पाखा भन्नु।
पासपोर्टै दिएन अहिले त झन्।
आँखा छैन कि नि। बाई बाई आउनु है।
बाई। ल चाहिँ म पुरै ब्ल्याक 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 होइन, ब्ल्याक भएर जाँदैछु। थाहा छैन होइन, जाडो नहोस्। आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्ने नै छु। मैले चाहिँ 7:30 को बस भेट्नुपर्छ। अझै यहाँबाट कति 10 मिनट जति लाग्छ। फाइनली म चाहिँ होइन बस कुर्ने ठाउँमा आइपुग्यो साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि चर्च छ, यहाँ चाहिँ म बसिरहेको छु। 35 भइसक्यो, टाइममै आइपुग्यो हो कि के हो त्यो चाहिँ थाहा भएन होइन। म बस कुरिरहेको छु, एक्लै हिँड्न चाहिँ लास्ट झ्याउ हुन्छु क्या। 7:35मा बस आइरहेको, म चाहिँ बस छुटेन छ, खुसी लाग्यो। खाली छ अहिले, बिहानै छ, यति चाँडै कोही निस्किँदैन होइन, प्राय निस्किँदैन।
ए हामी चाहिँ टोइलेटनिर बस्छ है त।
जानु, म तपाईँको भिडियो बनाइदिन्छु।
त्यस्तो पो
मैले ऊ बनाउँछु क्या, भिडियो बनाउँछु त्यही भएर।
भ्लग बनाउनुहुन्छ?
मेरो भ्लगमा तपाईँको परिचय दिनु न त लु,
हेलो, मलाई भन्ने लाज लाग्छ।
भन्नु न। त्यो ऊ छैन, मेरो पपुलर छैन, न्यू हो।
भयो नभन्नु।
तपाईँको नाम
मेरो नाम पूजा,
अनि कुन ठाउँ?
म चाहिँ लमजुङबाट।
ए भिडियो हाल्दा त केही नै असर पर्दैन नि।
नै पर्दैन।
बसमा नयाँ साथी भेटेको,
अँ है त्यस्तो।
एकदम बोल्ने साथी पाएको नि त होइन। म एक्लै आउँदा त गाह्रो हुन्छ नि त होइन।
अँ त्यही त नि, मेरो पनि साथी आउँदै हुनुहुन्छ, त्यही भएर कुरिरहेको हो।
अनि उहाँको नि साथी आउँदै हुनुहुन्छ अरे, मेरो पनि साथी आउँदै हुनुहुन्छ। हामी दुईजना चाहिँ वासरुम जान लागेको। कस्तो देखेको
लाज लाग्यो मलाई फर्स्टचोटि भिडियोमा देखेँ त।
के नि असर त गर्दैन,
ओहो नै
केही बोल्नु न त। कस्तो लाग्छ साइप्रस?
मलाई बोल्न आउँदैन।
साइप्रसमा काम कस्तो भइरहेछ हो
राम्रो ठिकै, तर त्यस्तो साह्रै चाहिँ छैन है। होइन आयो नआउँदा हुन्छ,
है? नआउँदा हुन्छ अरे है, विचार गर्नु है।
विचार गरेर आउनु होला।
यस्तो भन्ला नि फेरि आफूहरू चाहिँ गएर पैसा कमाउने अनि हामीलाई चाहिँ नआऊ भन्ने भन्ने होला नि, त्यही त भन्छ नि मान्छेले होइन।
अँ त्यही त नि, त्यो त हो।
त दामी आउँदो रहेछ है, हेर्नु न।
अँ
हामी मान्छे नराम्रो आयो नि।
क्लोज हुनु जानु सक्यो।
के हो त आन्टी? ल है, बसमा भेटेको साथी मलाई धेरै साथ दिनुभयो, फेसबुकमा पनि फ्रेन्ड भयो।
त्यही त नि है।
अब चाहिँ उहाँ छुट्न लाग्नु भएको छ अनि म नि अब यहाँबाट जान्छु।
म चाहिँ मेरो साथी आउनुभयो अनि म चाहिँ जान लाग्यो ल, बाई बाई।
ल बाई, ल बाई।
ल।
म चाहिँ यहाँ सी साइडमा आइसक्यो है साथीहरू। अनि उहाँ आन्टी हुनुहुन्छ, फोनमा बिजी हुनुहुन्छ, म चाहिँ उहाँलाई भेट्न आएको है। ती चाहिँ टिकटक बनाउँदैमा हैरान हुनुहुन्छ, अर्को आन्टी फोन गर्दैमा हैरान। सोलको सी साइडको नजारा है।
आएछ नयाँ आयो।
अनि उहाँ चाहिँ हाम्रो आन्टीजी।
ल है, फोन गर्छ है।
सामान छैन तपाईँको त्यो?
मलाई देखाउनु नि त तपाईँको भ्लग हो,
हाई, आज हामी नयाँ साथीसँग भेट्दैछौँ।
ल म पनि है। ल के के परिचय दिनु ल।
एकदम मेरो नाम लक्ष्मी कँडेल।
नयाँ भ्लग है, नयाँ भ्लग। म सफलता तिवारी लार्नाका अभि।
कुन ठाउँबाट?
मणिमा सोल।
काम गरे के अरे घर चाहिँ नेपालको घर
पोखरा बेगनासताल आउनु होला, बेगनासताल आयो भने हामी भेट हुन सकिन्छ।
पोखरा बेगनासताल।
अनि के अरे काम कस्तो भइरहेछ लु भन्नु।
एकदम रमाइलो, एकदम राम्रो, सब
काम चाहिँ बिन्दास छ, साइप्रस आउनु, धेरै पैसा कमाउनु, सबैजनालाई बेस्ट अफ लक।
ल बाई बाई, thank you.
यहीँ भेटौँला मलासमा।
ल बाई। ल आन्टी केही भन्नु अब अङ्कललाई?
केही पनि नभन्नु, अङ्कललाई नि नभन्नु।
नभन्ने नभन्ने, अब झ्याउ लाग्यो। हा आन्टीको साथी छुट्यो नि त, म नि अब घर जान्छु।
बाई।
के अरे मैले चाहिँ साग किनेँ 2 रुपियाँको। अनि मेरो सामान चाहिँ यो सामान लिन आएको कि म आमा। आन्टी मैले नाम मात्रै सुनेको आन्टी हो, जरिना आन्टी, नाम मात्रै सुनेको थिएँ बच्चामा, तर आज आन्टी नै भेटेँ। आज मेरो न्यू के मेरो भिडियोमा कति धेरै नयाँ नयाँ मान्छेहरू आउनु भएको के, भन्नु न यहाँ के तपाईँ घर कता रे?
आउनु तपाईँ पनि। हेलो,
घर कता रे?
मेरो घर चाहिँ नुवाकोट हो। अहिले हाल चाहिँ म साइप्रस भन्ने ठाउँमा छु।
नयाँ फेरि
साइप्रसको लिमासोलमा है। त्यही हो।
बस स्टेसन थाहा नभएर उसले देखाउन लाग्यो। धन्यवाद, कसम संजोगले भेटेको यार।
यता के भन्छ, यता आएर थाहा थिएन।
म आएको छैन नि त, संजोगले भेटेको।
यामा।
आज ढुङ्गा खोज्दा देउता पायो। मलाई चाहिँ बस स्टेसनहरू थाहा थिएन, अनि आज मैले ललिताको दिदी भेटेँ सरिता, अनि उसले देखाइदियो, धन्यवाद तिमीलाई। अनि अब चाहिँ म घर फर्केको, यस्तो घाममा बस्न झ्याउ लाग्यो कि एक्लै भन्दा नि। अब उहाँ आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सपिङ गर्न लाग्नुभयो, अनि मलाई चाहिँ त्यहाँ बस्न झ्याउ लागेको भएर म चाहिँ घर फर्केको। अहिले चाहिँ भएको छ टाइम 11:45। बिहानकै गाडीमा परेछु कि, बिहान आउँदा नि त्यही गाडी थियो, आज आउँदा नि यही गाडी परेँ। समोसा एउटा खाएँ, त्यो जरिना आन्टीले एउटा समोसा लिएर आउनुभएको रहेछ है। आज मेरो भिडियोमा चाहिँ धेरै नयाँ साथीहरू भेटियो कि, उहाँको साथीहरू नै भेटियो धेरै।
पुग्यो होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ मलाई चाहिँ म एकदम थाकेर होइन, म आउने बित्तिकै ड्रेस चेन्ज गरेँ अनि यत्तिकै बसिरहेको के। अब यसो त्यो मलाई बाहिर त्यति साह्रो खानेकुराहरू त्यो खान मन लाग्दैन। गयो एकछिन त्यहाँ बस्यो, आन्टीहरूसँग भेटेँ अनि अलिअलि एकछिन गफ गरेँ अनि त्यसपछि म फर्किहालेको के। अनि म चाहिँ खासै बाहिर जान थियो, काम भएर चाहिँ गएको है साथीहरू। अनि किन गएको भन्दाखेरि मम्मीले चाहिँ थोरै सामान पठाइदिनु भएको थियो, मैले भिडियोमा चाहिँ देखाएको थिएँ नि त हजुरहरूलाई। उहाँ आन्टीले चाहिँ मलाई थोरै सामान ल्याइदिनु भएको थियो होइन। अनि बल्ल गएर आइपुगेँ। तपाईँहरूलाई देखाउँछु। सामान चाहिँ यति हो, फेरि यति धेरै छैन। यो सामानले यस्तो दुःख पाएँ, यस्तो दुःख पाएँ आमामा। यसरी प्याक गरेर ल्याउनु भएको रहेछ आन्टीले चाहिँ। यो बिग्रिसक्यो होला, 4-5 महिना भइसक्यो होला सायद। के के रहेछ भन्नु, यति सामानले गरेर यस्तो दुःख पाएँ कि। बोतल बरु यस्तो सामानहरूमा अरूहरूलाई ल्याउन लाउने लिन जाने एकदम झ्याउँदो रहेछ। बरु कुरियर गऱ्यो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ। सबभन्दा सजिलो भनेको कुरियर गर्ने रहेछ क्या, मलाई चाहिँ त्यस्तो लाग्यो। गुन्द्रुकको बास्ना आइरहेको रहेछ। यो चाहिँ घिउ, घरमा मम्मीले बनाउनु भएको घिउ है यो। कतिवटा प्लास्टिक हो, प्लास्टिक नै कतिवटा हो यो आमामा, के हो यस्तो। यो चाहिँ भटमास यति रहेछ, ठिकै छ, पुग्छ मलाई। तर यो चाहिँ गुन्द्रुक दामी बास्ना आइरहेको। यति हो मेरो सामान चाहिँ लिन गएको चाहिँ। अनि मैले एक्स्ट्रा सपिङ नै गर्ने अलिक गरेको थियो ग्रोसरीहरूको। यो सार्किनीको दुई ग्रोसरीको सामान। भिडियो चाहिँ यस्तै भयो होइन साथीहरू, त्यति धेरै खासै त्यस्तो त छैन। मम्मीले त्यही सामान लिनु पठाइदिनु भएको थियो अनि त्यही सामान लिनको लागि गएको। अनि सामान चाहिँ त्यति नै हो। कुरियर गर्नु ठिक रहेछ भन्ने चाहिँ ठिक लाग्यो कि लास्ट गाह्रो। तर आन्टीलाई धन्यवाद, सामान ल्याइदिनु भयो है। अब भोलिबाट पकाएर खाउँछु। Thank you mummy, thank you बाबा। हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने त सब्सक्राइब गरिसक्नुभयो होला है। अनि आजको भिडियो चाहिँ यस्तै भयो है त साथीहरू। Bye bye, see you.